जबसम्म मान्छे सम्बन्धमा हुन्छ तबसम्म हर कुरा जायज हुन्छ नि। उसले कोही मान्छेलाई सहयोग गरे त्यो पनि जायज हुन्छ, कोही मान्छे अप्ठ्यारो परिस्थितिमा छ त्यसलाई सहयोग गरे त्यो पनि जायज हुन्छ। जब मान्छे सम्बन्धमा हुन्छ अनि आफूलाई अप्ठ्यारो पर्न थाल्छ अनि त्यसपछि हिजो गरेका सब सही बाटो अनि सही निर्देशन पनि आज सम्बन्धमा अप्ठ्यारो पर्दा गलत हुने गर्छ। त्यो तपाईसँग मात्रै होइन, हरेक प्राणीसँग हुने गर्छ। खुसी हुन सबै खोज्छ, तर सबै सबै खुसी हुन सक्दैनन्, किनकि हिजो अर्को परिस्थिति हुन्छ, आज अर्को परिस्थिति हुन्छ। समयअनुसार तपाईँलाई पनि बदलिनुपर्छ, मलाई पनि बदलिनुपर्छ। त्यो नियति हो, यो यस्तै बनाइएको नियत हो। यो नियतभित्र हामीलाई अडेर बस्नुपर्छ। सम्बन्ध टुट्नुको एउटै कारण हुन्छ, या त स्वार्थ पुरा नभइसकेपछि या त खुसी नभएपछि सम्बन्धहरू टुट्ने गर्छन्। स्वार्थ पुरा नभइसकेपछि पनि कतिपय सम्बन्धहरू टुट्ने गरेका प्रशस्तै कहानीहरू अनि कथाहरू छन्। म आज तपाईँहरूसँग सम्बन्धको बारेमा कुरा गर्नेछु। मानौ कुनै एक जोडी प्रेम गर्छन्, तिनी प्रेम गर्ने जोडीहरू तबसम्म ठिकै हुन्छन् जबसम्म तिनीहरूको मन मिल्छ, तिनीहरूको जिन्दगीमा कुनै एउटा नौलो मोड आउँदैन, तिनीहरूको जिन्दगीमा एउटा कुनै नौलो परिस्थिति, बाध्यता अथवा कुनै दुःखको क्षण आउँदैन, तबसम्म तिनीहरू खुसी नै हुने गर्छन्। दुःख त त्यति बेला सुरु हुन्छ जब तिनीहरूको जिन्दगीमा उतार चढाव आउँछ अनि तिनीहरूको जिन्दगीमा जिन्दगीलाई गुजार्न केही हदसम्म केही दुःखहरू आउने गर्छन्। तिनी दुःखहरू आइसकेपछि अनि सम्बन्धले फाटो लिन प्रयास गर्छ। हिजो तपाईँ बिना बाँच्दिनँ, तपाईँ बिना म एकछिन पनि रहन सक्दिनँ भन्ने मान्छे, तपाईँ बिना म पुक्लुकै मरिहाल्छु भन्ने मान्छे पनि आज परिवर्तन हुन सक्छ। त्यो हो एउटै कारण, परिस्थिति अनि समय। परिस्थिति र समयको बिचमा धेरै ठुलो अन्तराल हुने गर्छ अनि त्यसै बीच सम्बन्ध र परिस्थिति एउटा यस्तो परिसूचक हो जहाँ समय सही भए सम्बन्धहरू पनि सही हुने गर्छन् अनि परिस्थिति उल्टो भए सम्बन्धहरू पनि उथलपुथल हुने गर्छन्। सम्बन्धमा सधैँ उतार चढाव एउटै कारणले आउँछ, समय, परिस्थिति अनि पैसा। तपाईसँग पैसा छ, पैसा ठुलो छ, तर पैसाले मात्रै पनि जिन्दगी किनिएको छैन। कतिपय हस्पिटलको शैयामा बसेका मान्छेहरूले धनी किन नहोलान्, तर आफ्नो मृत्युलाई रोक्न सकेको देखेको छैन मैले। अनि समस्या पनि त्यही पैसाले आउँछ, सम्बन्धमा उतार चढाव पनि त्यही पैसाले आउँछ। समय पनि यस्तो एउटा चिज हो, तपाईसँग समय छ, सब तपाईँको हो। तपाईँहरूसँग आफ्ना मान्छे बोल्दैनन्, त्यो पनि के हुन्छ र? तपाईँको जिन्दगी सकिने त होइन। दुःख सबैलाई पर्छ, तपाईँलाई पनि पर्छ, मलाई पनि पर्छ। तपाईँहरूको आफ्नो मान्छे तपाईँहरूसँग नबोल्दैमा तपाईँको जिन्दगी सकिने होइन। अनि प्रेम गर्ने मान्छे छुट्टिन्छन्, केही हदसम्म छुट्टिएका पनि छन्, केही हदसम्म जोडिएका पनि छन्। तपाईँहरूको आफन्त तपाईँहरूसँग जोडिएनन् त के भयो? तपाईँहरू बाँच्नु त बाँच्छ। दुखी को छैन यहाँ, सब छन्। तपाईँसँग पनि फिलिङ छ, मसँग पनि फिलिङ छ। हिजो तपाईँ कसैसँग खुसी हुनुहुन्थ्यो, आज उसैसँग तपाईँ दुखी हुनुहुन्छ त के भयो? तपाईँको जिन्दगीमा अर्को नआउला भन्ने होइन, आउँछ, किनकि यो प्रकृतिको नियम हो। नियम अनुसार सबैलाई चल्नुपर्छ। यदि नियम अनुसार मान्छे चल्न सकेन भने सायद त्यो एउटा मान्छे मान्छे पनि होइन। तपाईँको सबै खुसीहरू खोसिए त के भयो? एउटा उखान छ नि, यदि भगवानले एउटा बाटो बन्द गरे हजारवटा बाटो खोलिदिन्छन् भनेर। त्यो हामीले।